हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के छ, कस्तो छ, आरामै सन्चै हुनुहुन्छ होला भन्ने आश राखेको छु। भिडियो के भनेर सुरुवात गरौँ जस्तो लागिरहेन। हाम्रो देश नेपाल कहाँ पुगिसक्यो, के भइसक्यो, यति धेरै घटनाहरू घटिसक्यो होइन। अब भिडियो बनाउँदा बनाउँदा नै मन कस्तो अर्कै अर्कै भइरहेको छ। अनि हाम्रा पुरातात्विक कुराहरू नष्ट भएर गइसके, अनि नगरपालिकाहरू सबै यताउता सब सरकारी सम्पत्तिहरू आगो लागि भइसक्यो। नेतासम्म ठिक थियो, हाम्रो जेएनजी साथीहरूले अब भनेर, जेएनजी साथीहरू भनेर अरू हो जस्तो शङ्का गरिरहेको छ। अरूले नै लगाएको अनि अरूले गरेको यस्तो काम भन्ने कुरा शङ्कास्पद भइरह। अब कुरा हुँदैछ। अब आज कर्फ्यू लागेको 2-3 दिन भइसक्यो। अब हामी सेनाहरूलाई हामी आफ्नो आफ्नो घरमा बसेर सहयोग गर्नुपर्छ हामीले चाहिँ। अब के गर्नु, नेताहरूको भ्रष्टाचारीका कारणले यतिसम्म भयो हाम्रो देशमा होइन। अब सब कुराहरू जलाइयो, सब कुराहरू नष्ट गरियो। अब अरू त यस्तै नै हो। अब देशमा यस्तो आपद विपद आइरहेको छ, हामीले चाहिँ साथ दिनुपर्छ। हामी चाहिँ आज बजार जान लागेको, बाबु चाहिँ एकदम बिरामी भइरह, ज्वरो 103-4सम्म भेटाएको थियो हिजो चाहिँ, अनि राति। अहिले चाहिँ रुगा खोकी लगाइरह। त्यही भएर हामी चाहिँ बजार हस्पिटल जान लागेको। कस्तो छ माहौल थाहा छैन हस्पिटलको, मलाई पनि त्यस्तै छ। घरमा सबै बिरामी हुनुहुन्छ, बाबु पनि बिरामी नै छ। अब हेरौँ बजार कस्तो छ, कर्फ्यू हस्पिटल जान पाइन्छ पाइँदैन। हामी चाहिँ बजार आइसक्यौँ। अहिले चाहिँ गाडीहरू, बाइकहरू, अटोहरू चाहिँ खुलिराखेको रहेछ। त्यस्तो कर्फ्यू चाहिँ छैन, पसलहरू चाहिँ बन्दै छन्, देख्न सक्नुहुन्छ। अब आर्मीहरू चाहिँ यहीँ हुनुहुन्छ, पसलहरू चाहिँ खोल्न दिइराख्नु भएको छैन। पैदल मान्छेहरू चाहिँ अलिअलि हिँडिराख्नु भएको छ, अटोहरू पनि हिँडिरहेको छैनन्। सब लाग्नु भएको छ, आफ्नो ड्युटीमा खटिराख्नु भएको छ। हामीले पनि साथ दिनुपर्छ उहाँहरूलाई। के भयो साना, के भयो? आज हस्पिटलमा भिडभाड त रहेनछ, डक्टरहरू पो आउनु भएको छ कि छैन भन्ने कुरा भयो हामीलाई चाहिँ। तर सरकारी हस्पिटल कस्तो बन्द भइजाँदो कि भलै त्यतिकै। हामी चाहिँ हस्पिटलबाट फर्किसक्यौँ बाबुलाई चेक गराएर। अनि बजार चाहिँ अहिले चाहिँ मौसम देख्न सक्नुहुन्छ, यस्तो पानी परिरह। अनि पानी पानी लगभग भिजिसकेको, कपडाहरू चुत्रुकै भइसक्यो। अनि अटोहरू कुनै पनि छैन, बजार चलिरहेको छैन, पसलहरू सेनाहरूले खोल्न दिइरहेको छैनन्, अब सब बन्द छ। अब सबैले साथ दिने हो, यस्तो अवस्थामा देश नाजुक अवस्थामा छ, हामीले पनि साथ दिने हो। अनि हजुरहरू अब इमर्जेन्सी काम छ, अनिवार्य काम छ, नगई नहुने काम छ भने मात्रै गइदिनु होला, नभनेपछि घरै बसेर साथ दिने हो सबैलाई। अनि सब दुःखद घडीमा हुनुहुन्छ, उहाँहरूलाई पनि गाह्रो छ आफ्नो ड्युटी निभाउन। अनि इमर्जेन्सी काम भएपछि मात्रै निस्किनु होला बाहिर घरदेखि, नत्र भने सकेसम्म घरै बस्नु होला हजुरहरू पनि। हामी चाहिँ घर आइसक्न लागिसकेका छौँ। पानीले धेरै मोबाइल चलाउन दिइरहेन, बाबुलाई धौ भइरह, यस्तो गरिरह, गाह्रो भइरहेको थियो उसलाई, त्यही भएर गएको हामी पनि हस्पिटल। पानी परिरहेछ। अनि यस्तै छ अरू अब के हुन्छ भोलि अपडेटहरू पनि आइरहला। अनि सेनाहरूले साथ दिइराख्नु भएको छ, हामी जनताहरूले पनि साथ दिने हो सबैलाई। अनि अब जे हुनु भइसक्यो, अगाडिको कुराहरू, हाम्रो नजल्ने कुराहरू जलिसक्यो, नजल्ने ठाउँहरू पनि जलिसक्यो, सांस्कृतिक पहिल्यैदेखि पुस्ताहरूले बचाएर राखेको कुरा नि जलिसकेको छ। अब ठिकै छ, जे भयो अब पास्ट भइसक्यो, अब नहुनुपर्ने कुरा थियो, अब भइसकेको छ। अब उसलाई हामीले सुधार्न पनि सकिँदैन। अब हामीले गर्ने भनेको जेनजीलाई साथ दिने हो, उहाँहरूले गरेको निर्णयमा साथ दिने हो। अब नयाँ प्रधानमन्त्री को हुनुहुन्छ भनेर उहाँको साथमा साथ दिने हो। आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अब ठिकै छ, आफ्नो घरमा जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफू सुरक्षित बस्नु होला।
अनि पसलहरू गर्नुहुन्छ, गाडीहरू चलाउनुहुन्छ भनेपछि पनि यहाँ सेनाहरूलाई साथ दिएर घरै बस्नु होला, त्यति बाहिर ननिस्किनु होला हजुरहरू। अझै पनि खतरा टलेको छैन, अझै पनि खतरा टलेको छैन। त्यसैले अब ठिक छ, अगाडि जे हुन्छ हामी सबै मिलेर नेपाल, नयाँ नेपाल बनाउनमा लाग्नुपर्छ हामी पनि। ठिकै छ, हामी चाहिँ घर आइसक्यौँ। अब आजलाई भिडियो यति नै गर्छु, फेरि भोलि पनि नयाँ भिडियो लिएर आउने नै छु। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।